आज एक्लै आएर यहाँ बस्नु भएको रहेछ। पुरै एउटा को भाइले ल्याएर छोडिदिएको रहेछ। त्यो झोला र यो आमालाई यो यहाँ राखिदिएको रहेछ।
हामी इलाका लिँदैछौँ।
चिपुबाट गाडीमा चढेर यहाँ ल्याएर छोडेर अलपत्र पारिदिएको छ यो आमालाई। 7-8 घन्टा भयो यहाँ बसेको। अनि हामीलाई दया धर्म लाएर अब आमाको घर कहाँ हो सोधपुछ गरेर यहाँको आफन्तलाई भनेर हामीले मिडिया बोलाएर यति चाहिँ सहयोग गरिदिनु लागेको भनेर।
आमा, तपाईँको छोराको नाम के रे?
हिरालाल सुनार।
हेला सुनार। तपाईँ कहाँदेखि आउनुभएको? कहाँदेखि आउनुभएको?
म वहाँबाट काटीगाउँबाट आएकी हुँ।
हजुर, काटीगाउँ, सल्यान।
काटीगाउँबाट।
ए, यहाँ कसकोमा आउन खोज्नु भएको? यहाँ कसको घर आउनु लाग्नु भएको?
आउन लाग्यो त अनि कहाँ गएर आउनु त्यस्तै डुल्ने त भइगयो।
तपाईँको छोराले पठायो हो?
छोराले पठाएको।
छोराले पठाएको। कसको घर जानु भनेर पठायो?
कसै गएर भनेन उसले त।
त तपाईँलाई भाडाको तपाईँको छोरालाई हालिदिया हो गाडीमा? दिया हो? ए, अनि यहाँ बहिनीको नाम के हो?
बहिनीको नाउँ त मसुरी हो।
मसुरी। ए, बहिनीका छोराछोरीको कोही केही नाम थाहा छ?
छैन थाहा।
ज्वाइँको नाम के हो?
ज्वाइँको नाउँ भन्दै त छैन मलाई थाहा।
थाहा छैन।
थाहा छैन,
कोहलपुर कुन ठाउँ बस्छन् भन्ने केही थाहा छ?
केही थाहा छैन मलाई।
केही थाहा छैन है। कोहलपुर आफ्नो बहिनी खोज्दै बेपत्ता हुनुभएको छ। उहाँलाई चिन्ने जतिले यो सेयर गरेर सहयोग गरिदिनु होला, उहाँको मान्छेको नजिक पुगाइदिनु होला। धन्यवाद।